हामी सबैजनालाई स्वस्थ हुनु, समृद्धि हुनु, सँगसँगै आध्यात्मिक रूपमा पनि अगाडि बढ्नु सबैको इच्छा हो। तर यसको लागि हामीले अहिले के गरिरहेको छौँ? यसको लागि विभिन्न हामी ध्यान गर्छौँ, हिलिङको पद्धतिहरूलाई पनि अनुसरण गरिरहेको छौँ। तर यहाँले अहिले सुनिराख्नु भएको छ, धेरैले अभ्यास पनि गर्नुहुन्छ रेकी हिलिङ। वास्तवमा रेकी हिलिङलाई हामीले अलिकति सामान्य तरिकाले मात्र हेरिरहेको छौँ, सामान्य तरिकाले मात्र परिभाषित गरिरहेको छौँ। रेकी जापानिज एउटा शब्द हो जुन चाहिँ मिकाओ उसुई गुरुले चाहिँ डिस्कभर गर्नुभएको हो। रे भनेको ब्रह्माण्डीय चेतना अर्थात् युनिभर्सल कन्सियसनेस, की भनेको लाइफ फोर्स अर्थात् जीवनी शक्ति। रेकीलाई हामीले एउटा चैतन्य शक्तिको रूपमा हेर्न सक्छौँ। ब्रह्माण्डव्यापी चेतना सहितको जीवनी शक्तिलाई हामी रेकी भन्छौँ। रेकीलाई हामी बुझ्नको लागि तीनटा कुरा बुझ्न जरुरी छ: सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान। सर्वज्ञ यानि कि सम्पूर्ण कुराको विज्ञता हुनु, सर्वशक्तिमान सम्पूर्ण शक्ति उसैमा निहित हुनु, सर्वव्यापी जहाँ पनि उपलब्ध हुन सक्ने शक्ति। वास्तवमा यो रेकीलाई हामी असीम बुद्धिमत्ताको भण्डारको रूपमा लिनुपर्छ। कतिले रेकीलाई खालि एउटा हिलिङको आर्टको रूपमा मात्र, एउटा ऊर्जा हो जसबाट रोगलाई ठिक गर्न सकिन्छ, शारीरिक, मानसिक, भावनात्मक रूपमा मात्र बुझिराख्नु भएको छ। हो, त्यो पनि हो। तर रेकी एउटा बुद्धिमत्ताले भरिएको, जोसँग एउटा यस्तो विवेक छ, बुद्धिमत्ता छ, त्यो बुद्धिमत्ता मान्छेको बुद्धिमत्तासँग मेल खान्छ। मान्छेको बुद्धिमत्ताभन्दा हजारौँ गुणा शक्तिशाली त्यो ब्रह्माण्डीय नै एउटा बुद्धिमत्ताले भरिएको, जुन हाम्रो प्रार्थना बुझ्न सक्ने, हामीलाई हिलिङ गर्न सक्ने, हामीलाई चेतनाको मार्गतिर अग्रसर बनाउन पनि सक्ने त्यो एउटा असीम बुद्धिमत्ता, जुन बुद्धिमत्ता हरेक कुरामा व्याप्त छ। हाम्रो घर, हाम्रो गाडी, हाम्रो प्रकृति, हाम्रो मन, हाम्रो शरीर, हाम्रो सेल्स, हाम्रो न्युरोन्स, हाम्रो अङ्ग, हाम्रो प्रत्यङ्ग, सारा इभन हाम्रो मन सबै भावनामा पनि व्याप्त छ। तर हामीले त्यो असीम बुद्धिमत्ताको फ्लोमा हाम्रो यही मनको कारणले, इमोसनल पोइजन्सको कारणले, लिमिटेड बिलिफ्सको कारणले के गरेको छौँ, त्यो फ्लोसँग हाम्रो चाहिँ एक्लोमाटाइज अथवा त्यो फ्लोसँग हाम्रो कनेक्सन चाहिँ राम्रो भइरहेको छैन। सामान्य रूपमा चाहिँ कहिलेकाहीँ वाइफाईको स्तर चाहिँ अलिक कम छ, हाम्रो फोनको नेटवर्क कम छ भने हामीले बोलेको कुरा सुन्दैनौँ, बोलेको कुरा स्पष्ट पनि हुँदैन। त्यसरी नै एउटा असीम बुद्धिमत्ता जोसँग सम्पूर्ण कुरा छ, सम्पूर्णै कुरा, तर हाम्रो आफ्नै मनको लिमिटेड बिलिभ्सको कुरा होला या मनभित्रको विभिन्न आसक्ति, राग, विभिन्न कुराहरू होला, ती कारणले गर्दा जुन फ्लो आइरहेको छ प्रकृतिमा हर हमेसा, ब्रह्माण्डमा हर हमेसा, त्यो फ्लोसँग हामी कनेक्ट हुन सक्दैनौँ। एक हिसाबले जुन अर्डरमा हुनुपर्ने, जुन अर्डरमा डिसअर्डर आउनु के हो त? साइकोलोजिकल डिसअर्डरको कुरा गर्छौँ आजकल, विभिन्न कुराको डिसअर्डर भन्छौँ। इभन हाम्रो सामान नै अर्डरमा नराख्नुलाई हामी डिसअर्डर, जुन एउटा मूलत त्यो बुद्धिमत्ताको अर्डरमा जब डिसअर्डर हुन साथ हाम्रो शरीरमा त्यो ऊर्जा, त्यो सत्व ऊर्जाको फ्लो पुग्दैन। आज हाम्रो शरीरमा रोग छ, मेडिकल साइन्सले यसलाई फरक तरिकाले परिचर्चा गर्नुहोला, ठिक छ, त्यो पनि अत्यन्त राम्रो कुरा हो। तर यदि हामी रेकीमय दृष्टिकोणबाट हेर्ने भए त्यो असीम बुद्धिमत्ताको फ्लो कुनै पनि अङ्गमा जब पुग्दैन, त्यो अङ्ग चाहिँ के हुन्छ त, रोगमा कन्भर्ट हुन्छ। मेरो शरीरको पेटमा समस्या छ भने त्यो असीम बुद्धिमत्ताको जुन फ्लो चाहिँ पेटमा पुगेन। यदि मैले त्यसलाई फ्लो बढाइदिएँ भने अथवा त्यहाँ रहेको ब्लकेजलाई हटाइदिएँ भने के हुन्छ त, त्यो असीम बुद्धिमत्ता त अलरेडी त्यहाँ पुग्छ। असीम बुद्धिमत्ता त हामीसँगै रहेको हो नि, तर हाम्रै कारणले त्यो बुद्धिमत्ताको अर्डरलाई डिसअर्डरमा बनाइदिन्छौँ, ब्लकेज बनाइदिन्छौँ भने शरीरमा के हुन्छ त, अब रोग आउँछ। भनेपछि रेकी हिलिङको माध्यमबाट हामीले औरा क्लिन्जिङ गर्दै वियोचनलाई चाहिँ फाइन्ड आउट गरिकन फेरि हामी त्यो असीम बुद्धिमत्तालाई हातमा ल्याई हामीले हिलिङ गऱ्यौँ भने फेरि त्यो असीम बुद्धिमत्ताको च्यानल त फेरि ओपन हुन्छ। किनकि त्यो बुद्धिमत्ताको काम नै भरिनु, त्यो फ्लोमा आउनु, हामीलाई स्वस्थ बनाउनु, समृद्ध बनाउनु, हाम्रा सम्बन्ध सुमधुर बनाउनु, हामीलाई आध्यात्मिक रूपमा पनि अगाडि बढाउनु, हाम्रो चाहना अनुरूप नै लाग्नु, डिभाइन एउटा बुद्धिमत्ता छ नि हो। रेकीको माध्यमबाट हामी त्यो असीम बुद्धिमत्तालाई फेरि हामी जस्ताको तस्तै फेरि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले विभिन्न त्यसको टेक्निक्सहरू छ रेकीको। हाम्रो first level, second level, third, masters भनिकन विभिन्न खालका लेभल छ, जुन हामी पहिलो फाउन्डेसन लेभल मात्र पनि गऱ्यौँ भने हामीले आफूलाई सेल्फ हिलिङ गर्न सिक्छौँ र हामीले 5वटा रेकीको प्रिन्सिपलहरूलाई जान्न सक्छौँ र त्यो असीम बुद्धिमत्तासँग हामी जब कनेक्ट हुन्छौँ हामीलाई रियलाइज हुन्छ कि ओ my God, हामी र त त्यही मन इमोसनमा नै हामी अड्किरहेको रहेछौँ। जब हामी मन र इमोसन्सभित्र नै अड्किरहेको छौँ भने रेकीको त्यो बुद्धिमत्ता, त्यो रेकीले हामीलाई दिन खोजेको असीम एउटा सम्भावना त हामीले त के गर्छौँ, ब्लकेजमा परिणत गर्छौँ। त्यस कारणले my dear friends, हामीले हरेक समय त्यो बुद्धिमत्ताको फिलिङ जेमा पनि गर्न सक्छौँ। मैले यसलाई ग्रान्ड पर्फेक्सन पनि भन्छु। चरा कराइरहँदा त्यो चिरबिर चिरबिराहटमा के त्यो एउटा बुद्धिमत्ताको प्रकटीकरण होइन र? एउटा रुखमा मजाले फल फलिरहेछ, पात मुस्कुराइरहेछ, के त्यसमा खालि पात मात्र रुख मात्र छ होला? त्यहाँ पनि त्यो असीम बुद्धिमत्ताको प्रकटीकरण होइन? कोही मान्छेले सुमधुर गीत गाउँछ भने के त्यो गायनमा, त्यो आवाजमा त्यही बुद्धिमत्ताको प्रकटीकरण होइन? यदि हामीले यो रूपमा हेर्न सक्यौँ भने हरेक कुरामा ती बुद्धिमत्ताको साकार स्वरूप देखिन्छ। त्यही नै रेकी हो। सो रेकीलाई हामी सतो ऊर्जाको रूपमा, जसको उपस्थितिमा हरेक नकारात्मक कुरा सकारात्मक परिवर्तन भइदिने, रज तमको डिसब्यालेन्स फेरि ब्यालेन्स भइदिने, यिन याङलाई हार्मोनीमा राख्न सक्ने त्यो असीम बुद्धिमत्ताको हामीले ध्यान गऱ्यौँ, प्रार्थना गऱ्यौँ मात्र, अझ भनौँ चिन्तन मात्र गऱ्यौँ भने पनि हामीमा त्यो ऊर्जाको फ्लो बढ्न थाल्छ। त्यही भएर my dear friends, रेकी खालि हिलिङ आर्ट्स मात्र होइन, यो हामीले आफूले जान्ने सबैभन्दा सरल विधि हो। मिकाओ उसुईले यसलाई एकदमै सरलीकृत रूपमा ल्याइदिनु भएको छ। म त चाहन्छु, हामी त चाहन्छौँ एउटा घरमा रेकी हिलर हुनुभयो भने त्यो घर नै एक किसिमको सतो ऊर्जामय, त्यो असीम बुद्धिमत्ताको एउटा प्रकटीकरण अथवा भनौँ प्रस्तुतिकरण भनौँ, जे भनौँ त्यो चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो सिक्नको लागि हामीले कोही पनि यसको लागि कुनै योग्यता क्षमता होइन, एउटा कुरा चाहिन्छ, श्रद्धापूर्वक केही सिक्ने एउटा खुबी अथवा भनौँ हुटहुटी चाहिँ पक्कै पनि चाहिन्छ। यसको लागि यति जानेको यति पढेको भने केही पनि छैन। जसले जुन उमेर समूह, जुन धर्म, जुन सम्प्रदाय, जुन आध्यात्मिक प्र्याक्टिस गरिरहनु हुने व्यक्तित्वले पनि यसलाई लर्न गर्न सक्नुहुन्छ। यहाँहरूले यसको लागि तपाईँले अन्य हाम्रो यो अद्वैत युट्युब च्यानलका भिडियोहरू हेर्न सक्नुहुन्छ। म हृदयदेखि यहाँहरूलाई यो असीम बुद्धिमत्ताको बारेमा बोध गर्न सकिने एउटा आर्ट एउटा रेकीमा छ, यसलाई तपाईँहरूले अनुसरण गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।